कैलालीको अत्तरिया बसपार्कमा आउँदै गरेको निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश र इलाका प्रहरी कार्यालय मालाखेतीको आयोजनामा तालिम प्राप्त कुकुर प्रयोग गरी बसहरूको सघन चेकजाँच गरिएको हो। प्रदेश प्रहरी कार्यालय धनगढी अन्तर्गत केनाई शाखाबाट ल्याइएका तालिम प्राप्त कुकुर मार्फत लामो तथा छोटो दूरीमा सञ्चालन हुने बसहरूमा स्क्रिनिङ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले मानिसबाट गरिने चेकजाँचको तुलनामा कुकुरद्वारा गरिने खोजतलास अझ प्रभावकारी हुने भएकाले यो विधि अपनाइएको स्पष्ट पारेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी रणबहादुर चन्दका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण र सुरक्षित बनाउन विस्फोटक पदार्थ तथा लागु औषधको ओसार पसार रोक्ने उद्देश्यले स्क्रिनिङ अभियान सञ्चालन गरिएको हो। उनका अनुसार अत्तरिया बसपार्क हुँदै आवत जावत गर्ने सवारी साधनलाई लक्षित गरी यो अभियान हप्तामा कम्तीमा एक दिन आवश्यकता अनुसार जुनसुकै समयमा पनि निरन्तर सञ्चालन गरिनेछ। आज गरिएको स्क्रिनिङमा एक दर्जन भन्दा बढी सवारी साधन चेकजाँच गरिए पनि कुनै पनि विस्फोटक पदार्थ वा लागु औषधजन्य सामग्री फेला नपरेको प्रहरीले जनाएको छ। चुनाव नजिकिँदै जाँदा सुरक्षा सतर्कता अझ प्रभावकारी बनाइने प्रहरीको भनाइ छ।